मैले दिने प्रथम प्रतिक्रिया र आम रूपमा चाहिँ तपाईको व्यक्त गर्नुपर्ने, कसैले पनि व्यक्त गर्दै गर्दा दिने मत भनेको चाहिँ के हो भने यो कहीँ न कहीँ नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषयको सन्दर्भमा यसको दुरुपयोग हुने, व्यक्तिगत स्वतन्त्रताको चाहिँ यसले उल्लङ्घन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकार हस्तक्षेप गर्ने, सरकारले चाहिँ के भन्दाखेरि गर्लफ्रेन्ड र बोयफ्रेन्डको सम्म पनि संवादमा चाहिँ सरकारले पहुँच पुर्याउन सक्ने, कसैको पनि गोपनीयताको कुरा त नेपालको संविधानले दिएको कुरा बमोजिम त नहुन सक्ने, दुरुपयोग हुन सक्ने भन्ने कुराको सन्दर्भमा सबैको गम्भीर ध्यानाकर्षण हुनुपर्छ। त्यसैले सरकारले अहिले यो कानुनको सन्दर्भमा आएको कानुनका दफा उपदफाका सन्दर्भमा व्याख्या हुँदै गर्दा सरकारको यसको पछिल्तिरको जे सरकारको अभिष्ट हो, सरकारले पनि यसलाई क्लियर गर्नुपर्छ। किनभने अहिले बहुविवाह गर्न पाइने भयो, बहुविवाहको लागि चाहिँ ल्यायो भन्ने जस्तो गरेर चाहिँ अपव्याख्या गरेर पनि एउटा प्रस्तावित कानुनको सन्दर्भमा गयो। चाइल्डको, बच्चाको राइट्सको सन्दर्भमा बनाउँदै गर्दा त्यसले गलत रूपमा त आखिरी अर्थ अनर्थ गइदियो नि त, अब यसले थप जाने हो। त्यहाँदेखि यसमा चाहिँ नेपाली काँग्रेस पार्टीले नै भन्नु पर्दै गर्दा के भने 76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काँग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला। अहिले फेरि त्यही चिजलाई नयाँ समयमा, नयाँ मितिमा, नयाँ कागजमा टाइप गरिराखेर सरकारले प्रस्तावित गरेको छ। यसलाई गम्भीर पुनर्विचार गर्नुपर्छ र संविधानलाई प्रतिकूल हुने गरी व्यक्तिगत स्वतन्त्रतामा कहीँ हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। नेपालको संविधानले दिएको व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले पुग्दै गर्दाखेरि व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। त्यसैले अहिले बन्दै गरेको, प्रस्तावित हुँदै गरेको विधेयकमा यो करेक्सन गर्ने कार्य गरिएन, यसलाई सही ढङ्गले चाहिँ प्रयोग नभएर दुरुपयोग हुन्छ भन्ने आशंकाहरूलाई निवारण गर्ने व्यवस्थापनहरू गरिएन भने भोलि यसको दुरुपयोग हुँदै गर्दाखेरि त्यो सुखद हुँदैन।